नेपाल मौलिक संस्कृतिले भरिपूर्ण मुलुक हो राष्ट्रपति रामचन्द्र पौडेल। प्रधानमन्त्री सुशीला कार्कीद्वारा तिहारको उपलक्ष्यमा शुभकामना। विपिन हरेक नेपालीको मनमा सधैँ जीवित रहनेछन्। प्रधानमन्त्री सुशीला कार्कीद्वारा विपिनको शव ग्रहण र श्रद्धाञ्जली अर्पण। मेरो घरबाट उडाइएको पैसा छिमेकी कहाँ बसेर हेरेको थिएँ, म भागेको छैन। सम्पत्ति छानबिन गरेर देखाउन पूर्व ऊर्जा मन्त्री दीपक खड्काको चुनौती। धनतेरसमा एकै दिन 80 किलो सुन र 1500 किलो चाँदी बिक्री। हमासको आक्रमणमा मारिएका नेपाली विद्यार्थी विपिन जोशीको शव स्वदेश ल्याइयो। सुरक्षामा इमान्दार योगदान दिने कुकुरलाई माला, तिलक र मिठा खानेकुरा खुवाएर सम्मान। नेपाल प्रहरीले मनायो कुकुर तिहार। राष्ट्रिय जेन्जी पार्टी नेपाल दर्ताका लागि आयोगमा निवेदन, चुनाव चिन्ह क्रस खुकुरी। निर्वाचन आयोगमा नयाँ दल दर्ताका 17 निवेदन अध्ययनमा दल दर्ताको संख्या 124 पुग्यो। नर्सको तलब भत्ता समस्या समाधान गर्न सातै प्रदेशमा कार्यदल तिहार छठ विधामा पनि अध्ययन चल्ने। निजी अस्पतालले नर्सलाई अध्यक्ष कामदार भन्दा कम तलब, सरकारले 7 दिनभित्र प्रतिवेदन माग्यो। गृहमन्त्रीले देश छाडे भनेका पूर्व मन्त्री खड्का आफ्नै जलेको घरमा भेटिए। परियालको दाबीको भोलिपल्टै खड्का बुढा नीलकण्ठ स्थित जलेको निवासमै पत्रकारसँग देखिए। शिक्षा मन्त्री पुनका शिक्षा सुधार योजना, विश्वविद्यालय र राजनीतिकरण मुक्त, 3 महिनामा नतिजा प्रकाशन, पाठ्यक्रम परिमार्जनदेखि कुलपति चयनसम्म सुधार, जेन्जी आन्दोलनलाई चट्याङको संज्ञा। तिहार विदामा पनि खुल्ने सर्वोच्च अदालत रिट निवेदनमा सुनवाई मात्र हुने। 3 कार्तिकदेखि 7 गतेसम्म बिहान 11 बजेदेखि 3 बजेसम्म सुनवाई, भाइटिका र शनिबार बाहेक खुला रहने। ओलीको पत्रकार भेटघाट भदौ 24 पछि मोबाइल सिज, सुशीला कार्की सिफारिस जुटो। जेन्जी आन्दोलन, सामाजिक सञ्जाल बन्द, पार्टी नेतृत्व र सुरक्षा विषयमा ओलीले आफ्ना धारणा व्यक्त। गंगा दाहालले सचिवालयबाट राजीनामा दिइन। बुवा प्रचण्ड र पार्टीमाथि निरन्तर प्रहारका कारण जिम्मेवारीबाट बाहिरिँदै क्रियाशीलता भने कायम रहने। नेकपा माओवादी केन्द्रका संयोजक दाहालको शान्तिपूर्ण निर्वाचनको वातावरण बनाउन अहिलेको प्रमुख आवश्यकता। आम निर्वाचनपछि सामाजिक न्याय र सुशासनका लागि नयाँ अध्याय खोल्ने विश्वास व्यक्त। हजार बढी नेपाली जेलमा परे, कानुनी सहायताको पैसो उपयोग हुन सकेन। वैदेशिक रोजगारीमा फँसिएका कामदारले कानुनी सहायता माग नगर्नु र दूतावासको निष्क्रियता मुख्य कारण। जेन्जी आन्दोलनमा बानेश्वर बैंक लुटेर बुलेट मोटरसाइकल खरिद। 27 वर्षीय दीपक श्रेष्ठले लुटेको रकमले मोटरसाइकल किनेको स्वीकार, अर्का नाबालक समेत प्रतिवादी। सुनको भाउ तोलामा 300ले बढ्यो, चाँदीको मूल्य पनि तोलामा 500 रुपियाँले वृद्धि, व्यापारिक मूल्य अपडेट। तिहारमा फूल महँगो, उपभोक्ताको गुनासो, विदेशी फूल आयातमा रोक, नेपाली फूलले बजार माग पूरा गर्न सकेन। 70 वर्ष माथिका यात्रुलाई हवाई भाडामा 50 देखि 80% सम्म छुट। ज्येष्ठ नागरिक र फरक क्षमता भएका यात्रुलाई नेपाल आन्तरिक उडानमा भाडा छुट। हङकङमा विमान धावन मार्गबाट चिप्लिएर समुद्रमा खस्यो, 2 जनाको मृत्यु, 4 चालक दल सुरक्षित, दुर्घटना कार्गो विमानको स्थानीय मिडियाको रिपोर्ट। आजको लागि अन्तिम समाचार। ट्रम्पले जेलेन्स्कीलाई दबाब दिए, डोनबास रुसलाई छाडेर युद्ध अन्त्य गर्न सुझाए। व्हाइट हाउसको भेट तनावपूर्ण, जेलेन्स्कीले आतंककारीलाई इनाम नदिने अडान दोहोर्याए। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार गरे। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। राष्ट्रपति रामचन्द्र पौडेलले तिहारले नेपाली बीच सद्भाव, सहिष्णुता, भातृत्व, सुशासन र समृद्धिको भावना बढाउने बताउँदै देश विदेशमा रहेका सबै नेपालीलाई शुभकामना दिएका छन्। उनले तिहारलाई विविधतालाई एकतामा बाँध्ने मौलिक पर्वका रूपमा वर्णन गर्दै यसको सांस्कृतिक, पौराणिक, व्यवहारिक, मनोवैज्ञानिक र वैज्ञानिक महत्व रहेको उल्लेख गरे। उज्यालो र प्रकाशको प्रतीक यो पर्वले सत्य, न्याय र सामाजिक सुशासनतर्फ अग्रसर हुन प्रेरणा दिने उनले जनाए। राष्ट्रपति पौडेलले भाइटिकाका महापूजा र अन्य परम्परागत चलनहरूले प्रेम, स्नेह, एकता र समृद्धिको सन्देश दिने समेत बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले तिहार, महापूजा, नेपाल सम्बत 1146 र छठ पर्वको अवसरमा शुभकामना दिँदै शान्ति, समृद्धि र सुशासनको आकांक्षा पूरा गर्न राष्ट्रिय संकल्पका साथ अघि बढ्न आग्रह गरेकी छन्। उनले 6 महिनाभित्र स्थिर सरकार दिने र फागुन 21 गते स्वच्छ निष्पक्ष निर्वाचन गराउने प्रतिज्ञा दोहोर्याइन्। जेन्जी आन्दोलनको भावना अनुसार सुशासन र पारदर्शी शासनको आधार तय भएको बताउँदै उनले दमन र हिंसाको निष्पक्ष छानबिनका लागि सरकार प्रतिबद्ध रहेको उल्लेख गरिन्। प्रधानमन्त्री कार्कीले कठिन समस्यामा एकता र उज्यालो भविष्य निर्माणमा सबैलाई जोड दिएकी छिन्। पूर्व ऊर्जा मन्त्री दीपक खड्काले आफू भागेको होइन भन्ने स्पष्ट गर्दै गृहमन्त्रीको दाबीलाई असत्य भनेका छन्। उनले जेन्जी आन्दोलनको घटनापछि शिवपुरी सेना क्याम्पमा 8 दिन सुरक्षित बसेको र श्रीमतीलाई डेंगी भएपछि भारतको मेदान्त अस्पतालमा उपचार गराएको बताए। घरबाट उडाइएको पैसा दशैं तिहारका लागि राखिएको थियो भन्दै भिडियो फेक भएको दावी गरे। उनले आफ्नो सम्पत्ति छानबिन गर्न चुनौती दिँदै निष्पक्ष अनुसन्धानमा सहयोग गर्न तयार रहेको समेत जनाए। साथै अहिलेका र अघिल्ला सबै मन्त्रीहरूको सम्पत्ति पनि सार्वजनिक छानबिन गर्न माग गरेका छन्।
धनतेरसको दिन मुलुकभर करिब 80 किलो सुन र 1500 किलो चाँदी बिक्री भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। तोलाको मूल्य 2,58,000 पुगे पनि सुरक्षित लगानीका रूपमा सर्वसाधारणले गहना, सिक्का र ढिक्का खरिद गरेको व्यवसायीले बताएका छन्। अध्यक्ष अर्जुन रसाइलीका अनुसार गत वर्षभन्दा सुनको परिणाम घटे पनि मूल्यका हिसाबले कारोबार राम्रो भएको छ। चाँदीको बिक्री भने वृद्धि भएको छ। राष्ट्र बैंकले सुनको दैनिक कोटा 25 किलो तोकेको भए पनि बजारमा माग 40-45 किलो पुगेको व्यवसायीको भनाइ छ। धनतेरसमा सुन चाँदी किन्ने चलन अझ बढ्दो छ। इजरायलमा हमासको आक्रमणमा परी मृत्यु भएका नेपाली विद्यार्थी विपिन जोशीको शव सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइएको छ। प्रधानमन्त्री सुशीला कार्कीसहित उच्च अधिकारीहरूले विमानस्थलमै श्रद्धाञ्जली अर्पण गर्ने तयारी गरेका छन्। कञ्चनपुरका जोशी 2023 अक्टोबर 7 मा हमासद्वारा बन्धक बनाइएका थिए। गत असोज 27 गते इजरायली अधिकारीहरूले उनको मृत्यु पुष्टि गरेका थिए। युद्धविरामपछि बन्धक साटासाटको क्रममा हमासले उनको शव फिर्ता गरेको हो। डीएनए परीक्षण र फरेन्सिक जाँचपछि शव नेपाल ल्याइएको हो। जोशीको अन्त्येष्टि आजै कञ्चनपुरमा पारिवारिक परम्परा अनुसार हुनेछ। यमपञ्चकको तेस्रो दिन कार्तिक कृष्ण चतुर्दशीका अवसरमा नेपाल प्रहरीले काठमाडौँ स्थित K9 कार्यालयमा कुकुर तिहार विशेष रूप मनाएको छ। सुरक्षामा निष्ठापूर्वक खटिने कुकुरहरूको योगदानप्रति सम्मान जनाउँदै फूलमाला लगाई तिलक गरिनुका साथै मिठा खानेकुरा खुवाइएको थियो। धार्मिक विश्वास अनुसार यमराजका पहरेदार कुकुर श्याम र सबललाई खुसी पार्न कुकुर पूजाको परम्परा रहेको छ। प्रहरीका अनुसार कुकुरहरूले अपराध अनुसन्धानदेखि सुरक्षा निगरानीसम्म महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। यही निष्ठा र सेवाको कदरस्वरूप आज विशेष पूजा गरिएको हो। राष्ट्रिय जेन्जी पार्टी नेपाल नामक दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको छ। किरण विक हरिप्रसाद सेती अध्यक्ष रहेको उक्त दलले चुनाव चिन्ह क्रस खुकुरी प्रस्ताव गरेको छ। पार्टीको प्रारम्भिक केन्द्रीय समिति 21 सदस्य रहेको र कार्यालय अनामनगर रहेको उल्लेख छ। पार्टीका आधारस्तम्भमा संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, युवा नेतृत्व, लैङ्गिक र तथा यौनिक अल्पसंख्यक अधिकार र वातावरणवाद समावेश छन्। आयोगका अनुसार हालसम्म 124 दल दर्ता भइसकेका छन् भने थप 17 दलका निवेदन अध्ययनमा छन्। आयोगले केही दलहरूलाई चुनाव चिन्ह परिमार्जन गर्न सुझाव दिएको छ। नर्सहरूको पारिश्रमिक र सुविधा सम्बन्धी समस्या समाधान गर्न प्रधानमन्त्री सुशीला कार्कीले गठित समितिले सातै प्रदेशमा कार्यदल बनाउने निर्णय गरेको छ। स्वास्थ्य मन्त्रालयका अतिरिक्त सचिव प्राध्यापक डाक्टर श्रीकृष्ण श्रेष्ठको संयोजकत्वमा बनेको समितिले तिहार र छठ विधामा पनि अध्ययन जारी राख्ने बताएको छ। नर्सहरूले न्यूनतम तलबको विरोध गर्दै आन्दोलन चर्काएका छन्। निजी अस्पतालहरूले नर्सलाई अदक्ष श्रमिक सरह तलब 12,000 देखि 19,000 सम्म दिइरहेका छन् भने सरकारले पाँचौं तहका नर्सको न्यूनतम तलब 38,000 तोकेको छ। समितिले 7 दिनभित्र सुझाव सहितको प्रतिवेदन मन्त्री परिषदमा बुझाउनेछ। गृहमन्त्री ओमप्रकाश अर्यालले सम्पत्ति छानबिनको डरले देश छाडेको दावी गरेका पूर्व ऊर्जा मन्त्री दीपक खड्का सोमबार आफ्नै जलेको घरमा सार्वजनिक भएका छन्। जेन्जी आन्दोलनका क्रममा जलेको बुढा नीलकण्ठ स्थित निवासमा उनले पत्रकारहरूसँग अन्तर्क्रिया गरेका छन्। गृहमन्त्री अर्यालले एक अन्तर्वार्तामा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग सक्रिय भएपछि खड्का भागेको र अन्य नेताहरू पनि भाग्न खोज्दै गरेको बताएका थिए। तर खड्का स्वदेशमै रहेर गृह मन्त्रालयको दावी असत्य भएको प्रमाणित गरेका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विश्वविद्यालय राजनीतिकरण मुक्त बनाउन र शैक्षिक सुधार अघि बढाउन नयाँ योजनाहरू सार्वजनिक गरेका छन्। उनले पाठ्यक्रममा नैतिक शिक्षा, इतिहास, संविधान र जीवन विज्ञान समावेश गर्न पाठ्यक्रम विकास केन्द्रलाई जिम्मा दिएका छन्। विश्वविद्यालयका कुलपतिहरू प्रधानमन्त्री रहने व्यवस्था हटाएर बोर्ड अफ ट्रस्टी मार्फत निष्पक्ष चयनको व्यवस्था गर्नुपर्ने मन्त्री पुनको सुझाव छ। साथै 3 महिनाभित्र नतिजा प्रकाशन नगर्ने विश्वविद्यालयको अनुदान रोक्ने चेतावनी दिएको छ। उनले भदौको जेन्जी आन्दोलनलाई चट्याङको संज्ञा दिएका छन् र पुनः परीक्षा गर्न खर्च 1 करोड 75 लाख हुने बताएका छन्। सर्वोच्च अदालतले तिहार बिदामा पनि खुला रहने व्यवस्था गरेको छ। अदालत प्रशासन शाखाका अनुसार कार्तिक 3 गतेदेखि 7 गतेसम्म भाइटिकाका 6 कार्तिक र शनिबार बाहेक बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा मात्र सुनवाई हुनेछ। यस अवधिमा अन्य साधारण मुद्दाहरूको सुनवाई हुने छैन। न्याय प्रशासन ऐन 2073 को दफा 26 बमोजिम अदालतले पर्वको अवसरमा बन्द हुने भए पनि सार्वजनिक हित र कानूनी आवश्यकता अनुसार रिट निवेदनको सुनवाई सुनिश्चित गरिएको हो। सम्बन्धित पक्षहरूले यस सूचनाको ध्यान दिनुपर्ने प्रशासन शाखाले जानकारी दिएको छ। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार पत्रकारहरूसँगको भेटमा भदौ 24 पछि आफ्नो मोबाइल सेनाले सिज गरेको र सुशीला कार्कीलाई प्रधानमन्त्री सिफारिस गरेको भनाई झुटो भएको बताएका छन्। उनले भदौ 23 र 24 का जेन्जी आन्दोलनमा गोली चलाउने आदेश नदिएको र सामाजिक सञ्जाल बन्द गर्ने निर्णयको बचाउ गरे। ओलीले पार्टी नेतृत्व छाड्ने मनसाय नरहेको र चुनावमा जनताले निर्णय गर्ने बताएका छन्। आन्दोलनमा आफ्ना सम्पत्ति जलाइए पनि उनले छानबिनका लागि चुनौती स्वीकार गर्ने दावी गरे। साथै उनले लुटिएका हतियार र कैदीबन्दीको तथ्याङ्क बिनै निर्वाचन असम्भव भएको बताएका छन्।
नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहालकी छोरी गंगा दाहालले पार्टी सचिवालयबाट राजीनामा दिएकी छन्। उनले सामाजिक सञ्जाल मार्फत राजीनामा घोषणा गर्दै आफू पार्टीमा जिम्मेवार कार्यकर्ता भएर सधैँ क्रियाशील रहने बताएकी छिन्। गंगाले भनिन् कि आफ्ना लागि नभई बुवा र पार्टीका लागि काम गर्दा निरन्तर व्यक्तिगत प्रहार भइरहेका कारण सचिवालयको जिम्मेवारी छोड्नु परेको हो। उनले सचिवालयमा रहँदा समर्थन गरेका नेता, कार्यकर्ता र आम नागरिकप्रति आभार व्यक्त गर्दै अब पार्टीमा सक्रिय भई योगदान दिइरहने प्रतिबद्धता व्यक्त गरिन्। उनका अनुसार राजीनामा व्यक्तिगत नभई पार्टी हितमा लिएको कदम हो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहालले शान्तिपूर्ण र सुरक्षित निर्वाचनको वातावरण निर्माण गर्नु अहिलेको मुख्य आवश्यकता भएको बताएका छन्। शुभ दीपावली नेपाल सम्बत 1146 र छठ पर्वको अवसरमा देश तथा विदेशमा नेपाली समुदायमा शुभकामना दिँदै उनले वर्तमान जटिल राजनीतिक परिस्थिति सहज पारेर निर्वाचनमा जानुपर्ने बताएका छन्। दाहालका अनुसार आम निर्वाचनपछि राष्ट्रिय सहमतिमा अगाडि बढेर संविधान संशोधन, सामाजिक न्याय र सुशासनको नयाँ अध्याय सुरु गर्न सकिने विश्वास छ। उनले चार पर्वले आपसी सहिष्णुता, भातृत्व, राष्ट्रिय एकताको भावना बलियो बनाउने उल्लेख गरेका छन्। सरकारले वैदेशिक रोजगारीमा फौजदारी अभियोगमा परेका नेपाली कामदारलाई कानूनी सहायताका लागि बढीमा 15 लाख रुपियाँ उपलब्ध गराउने व्यवस्था गरेको छ। तर वैदेशिक रोजगार बोर्डका अनुसार पछिल्लो 5 वर्षमा एकजनाले समेत यो सुविधा उपयोग गरेका छैनन्। हाल करिब 1000 नेपाली विदेशी जेलमा छन्। बोर्डका निर्देशक डाक्टर द्वारिका उप्रेतीका अनुसार कानूनी सहायता नलिनुका कारण थाहा नपाउनु, गोपनीयता भङ्ग हुने डर र दूतावासको निष्क्रियता हुन्। निर्देशिका अनुसार आवेदन दूतावास मार्फत बोर्डमा पुग्दा मात्रै निर्णय हुनेछ, तर झन्झटिलो प्रक्रिया र जानकारीको कमीले रकम उपयोग हुन सकेको छैन। जेनजी आन्दोलनको क्रममा नयाँ बानेश्वर स्थित राष्ट्रिय वाणिज्य बैंकमा लुटपाट भएको खुलेको छ। दोलखाका 27 वर्षीय दीपक श्रेष्ठलाई पक्राउ गरी अनुसन्धान गर्दा उनले बैंकबाट लुटेको रकमले बुलेट बाइक मोटरसाइकल खरिद गरेको स्वीकार गरेका छन्। उनले 2,50,000 रुपियाँ लुटेको दावी गरे पनि मोटरसाइकल खरिदका लागि 4,22,000 खर्च भएको खुलेको छ। लुटपाटमा 3 थान सुनका बाला, 1 थान बेरुवा औँठी, 2 गणेशको लकेट रहेको सिक्री पनि समावेश थियो। काठमाडौँ जिल्ला अदालतमा श्रेष्ठसहित अर्का नाबालकलाई प्रतिवादी बनाई मुद्दा दायर गरिएको छ। बैंकबाट 38 करोड 40 लाख रुपियाँ बराबरको लुटपाट भएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघले सोमबार सुनको मूल्य प्रति तोला 2,53,500 रुपियाँ तोकेको छ। अघिल्लो दिनको तुलनामा सुनको मूल्य 300 रुपियाँले बढेको हो। यसैगरी चाँदीको मूल्य पनि तोलामा 5 रुपियाँले वृद्धि भई 3,280 रुपियाँ पुगेको छ। अघिल्लो दिन चाँदीको मूल्य प्रति तोला 3,275 रुपियाँ रहेको थियो। व्यवसायी महासंघले नियमित मूल्य निर्धारण र अपडेट मार्फत बजारमा पारदर्शिता कायम राख्न ध्यान दिइरहेको बताएको छ। सुन र चाँदीको भाव बढ्नुले व्यापारी र लगानीकर्ताहरूको ध्यान आकर्षित गरेको छ। यसपालिको तिहारमा फूल महँगो भएको भन्दै उपभोक्ताहरूले गुनासो गरेका छन्। विदेशी फूल आयातमा रोक लगाउँदा बजारमा पर्याप्त आपूर्ति नभएको र उच्च मूल्य भएको व्यापारी र उपभोक्ताले बताएका छन्। गत वर्ष जुपाको 800 रुपियाँ पर्ने फूल अहिले 1200 रुपियाँसम्म पुगेको छ। नेपाली फूलले मात्र माग पूरा गर्न नसकेका कारण कालोबजारी बढेको उपभोक्ताहरूको भनाइ छ। प्लास्टिकको फूलको प्रयोग रोकिएकोमा भने उपभोक्ताले स्वागत गरेका छन्। काठमाडौँमा फूल र माला बेच्न 32 स्थान तोकिएको छ। लक्ष्मी पूजाको दिन बजारमा विशेष चहलपहल देखिएको छ। नागरिक उड्डयन प्राधिकरणले 70 वर्ष माथिका ज्येष्ठ नागरिक र फरक क्षमता भएका यात्रुका लागि हवाई भाडामा छुट दिने व्यवस्था गरेको छ। आइतबार भएको बैठकमा आन्तरिक वायुसेवा कम्पनीसँग सहमति पश्चात उक्त व्यवस्था लागू गरिएको हो। निर्णय अनुसार 70 वर्षदेखि 74 वर्षसम्मका यात्रुले 50%, 75देखि 79 वर्षकाले 70% र 80 वर्षभन्दा माथिका यात्रुले 80% छुट पाउनेछन्। फरक क्षमता भएका यात्रुका लागि न्यूनतम 50% छुट सुनिश्चित गरिएको छ। प्राधिकरणले सबै आन्तरिक एयरलाइन कम्पनीहरूलाई आइतबारदेखि नियम लागू गर्न निर्देशन दिएको छ। हङकङ अन्तर्राष्ट्रिय विमानस्थलमा सोमबार बिहान कार्गो विमान धावन मार्गबाट चिप्लिएर समुद्रमा खस्यो, जसमा दुईजना ग्राउन्ड स्टाफको मृत्यु भयो। स्थानीय मिडियाका अनुसार विमान उनीहरूको गाडीमा ठोक्किँदा दुर्घटना भएको थियो। विमानमा रहेका 4 चालक दलका सदस्यहरू सुरक्षित रहेका छन्। अस्पतालमा उपचार भइरहेको छ। दुर्घटना विमान स्थानीय समयअनुसार बिहान 3:40 भएको थियो। दुर्घटनामा परेको विमान इमिरेट्सको उडान EK9788 Dubai Hong Kong मार्गको टर्किस कार्गो एयरलाइन्सद्वारा सञ्चालित बोइङ 747-481 थियो। विमानस्थल प्राधिकरणले दुर्घटनाबारे पत्रकार सम्मेलन गर्ने तयारी गरिरहेको छ। आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई डोनबास क्षेत्र रुसलाई छाडेर युद्ध अन्त्य गर्न दबाब दिएका छन्। ट्रम्पले अहिलेको मोर्चा रेखामा युद्ध रोक्न र वार्ता सुरु गर्न सुझाएका थिए भने केही भूभाग त्यागेर शान्ति कायम गर्ने विकल्प समेत उठाएका थिए। भेट तनावपूर्ण रह्यो र युक्रेनी टोली असन्तुष्ट देखियो। जेलेन्स्कीले भने आतंककारीलाई कुनै इनाम नदिने सिद्धान्तमा अडिग रहने कुरा व्यक्त गरेका छन्। ट्रम्पले टोमाहक मिसाइल दिने विषयमा पनि विभिन्न संकेत मिलाएको र पुटिनसँग टेलिफोन वार्ता भएको समाचारमा उल्लेख छ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।